एकदम राम्रो स्टोरी छ।
सबै राम्रो, सबै राम्रो छ।
हजुर,
राम्रै छ।
एउटा वास्तविक रियालिटी, एउटा कथा वस्तुलाई चाहिँ समेटेर यो फिल्म बनाएको छ।
राम्रो लाग्यो, एकदम राम्रो। कथावस्तु राम्रो लाग्यो।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपाली चलचित्र हेर्नका लागि दर्शकहरू हलमा पुगिरहेका छन्। वैशाख 21 गते शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र मनसरालाई साथ दिएको देख्दा नेपाली चलचित्रप्रति दर्शकहरूको मोह बढेको मान्न सकिन्छ। उपेन्द्र सुब्बाको लेखन र निर्देशन रहेको जारी पछिको मनसराले प्रिमियरमा लोभलाग्दो प्रतिक्रिया पाएसँगै दर्शकहरूले साथ दिएको देख्दा चलचित्रको सुखद व्यापार हुने सङ्केत देखिएको हो। नेपाली सिनेमा जगतमा पहिलो फिल्म जारीबाट नै निर्देशकका रूपमा स्थापित हुन सफल उपेन्द्र सुब्बाले मनसरामा समाजको मतभेद र आन्दोलनलाई सम्बोधन गर्ने कोसिस गरेका हुन्। महिला भन्नु सन्तान उत्पादन गर्ने वस्तु हुन् भन्ने र निसन्तानको समस्या परेपछि दोष महिलामाथि नै थोपर्नु, परिवार समाजबाट भोग्नुपर्ने महिलाको चुनौती र अन्तर्जातीय सम्बन्धलाई कथा मार्फत देखाइएको हो। युगौँदेखि चलिआएको चलनको अन्त्यका लागि अघि सरे भन्न सकिन्छ। फिल्ममा हरेक कलाकारको अभिनय आँखामा रहने गरेको छ। यसले गर्दा पनि निर्देशनमा न्याय गर्ने कोसिसमा उपेन्द्र सुब्बा सफल भएका हुन्। चलचित्रमा सिनेमाका निर्माता शैलेन्द्र ध्वज कार्कीले छायाङ्कन गरेका छन्। विष्णुकुमार लिम्बू, मनोरथ पोखरेल, परशु अधिकारी, पिटर गुरुङ तथा जीवन लिम्बू थाक्लुङ सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रमा मिरुना मगर, दयाहाङ राई, प्रवीण खतिवडा, मेनुका प्रधान, अभिनेता हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनाहान राई लगायतको जोरदार अभिनय रहेको छ। यसै चलचित्र हेटौँडा उपमहानगरभित्रको एनएस सिनेमा हलमा पनि प्रदर्शन भइरहेको छ। यसैबीच हामीले दर्शकसँग मनसरा तपाईँलाई कस्तो लाग्यो भनेर प्रतिक्रिया लिएका छौँ।
चलचित्र कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ, एकदमै राम्रो स्टोरी छ। यो चाहिँ टिपिकल्ली अहिले चाहिँ हाम्रो जुन कल्चरहरू छ र तपाईँको चाहिँ एउटा सामाजिक सन्देशहरू, जुन सामाजिक इस्युहरू छ त्यो इस्युहरूलाई दिएको छ। अहिले एकदम राम्रो, एकदम राम्रो, चित्त बुझ्यो, एकदम सुपरहिट।
हस्, धन्यवाद।
Thank you.
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो फिल्म, एकदम राम्रो।
स्टोरीको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ?
स्टोरी विषयमा हाम्रो अब महिलाहरूको उनको सबै राम्रो, सबै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रै छ।
चलचित्र कस्तो लाग्यो?
ठिकै, राम्रै छ।
राम्रो। हजुरलाई?
राम्रो लाग्यो। अहिले आएको चलिचलन।
हजुरलाई कस्तो लाग्यो फिल्म?
ठिक, एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के के विषय मन पर्यो यसमा?
यसमा लास्टमा छोरा भेटाएको चाहिँ।
हस्, के विषय राम्रो लाग्यो स्टोरीको विषय भन्नुपर्दा?
बोल्नै लाज लाग्छ।
चलचित्र हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो।
के विषय?
कथावस्तुहरू एकदम राम्रो छ।
हजुरलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम दामी।
यो निर्माता निर्देशकहरूलाई के भन्नुहुन्छ यो फिल्मको बारेमा?
एकदम कायदा।
हजुरलाई कस्तो लाग्यो?
एकदम ठिक छ, एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
राम्रो छ एकदम।
हजुरहरूलाई चलचित्र कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो?
राम्रो लाग्यो।
मनसरा हेर्नुभयो हजुरहरूले? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम।
के विषयले मन छ हजुरहरूले?
अब त्यहाँ अब के भन्नु,
हजुरले भन्नुपर्दा?
तपाईँको त्यो चाहिँ मेरो त्यसको त अब लभ स्टोरी ठिक लाग्यो त्यसै।
हजुरले पनि हेर्नु भएको छ?
हजुर, ठिकै लाग्यो मलाई।
चलचित्र हजुरलाई कस्तो लाग्यो?
हजुर, ए दामी छ, दामी।
फिल्म कस्तो लाग्यो? हजुरलाई?
ठिक छ, दामी।
हजुरलाई कस्तो लाग्यो?
राम्रो, राम्रो एकदम।
हजुरहरूलाई नसोधिने हो? ल हस्, जानुहोस्। कस्तो लाग्यो सर? हाम्रो सुब्रत गोलेजी पनि आउनु भएको छ।
एकदम राम्रो, एकदम राम्रो।
के विषयले मन छ?
अहिले पहिला हामीले नेपाली फिल्म हेर्दाखेरि होइन, अधिकांश नेपाली फिल्म चाहिँ कस्तो हुन्थ्यो भनेदेखि एक किसिमको त्यो कहानी पनि गोलमटोल हुन्थ्यो होइन। अहिले चाहिँ प्रोफेसनल फिल्महरू बन्न थालेको छ। यो फिल्मलाई पनि त्यही किसिमले हामीले दाज्न सक्छौँ। पहिला हामीले फाइटको सिन, अब 4-5वटा फाइटको सिन, गीतै 4-5वटा हुन्थ्यो भनेदेखि एउटा फिल्ममा एउटा वास्तविक रियालिटी, एउटा कथावस्तुलाई चाहिँ समेटेर यो फिल्म बनाएको छ। एकदमै पैसा वसुल फिल्म छ होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो, चित्त बुझ्दो छ है।
हस्, हजुरहरूलाई कस्तो लाग्यो फिल्म हेर्नु मन छ?
राम्रो लाग्यो।
के विषयले मन छ हजुरलाई? कथा, त्यसको अभिनय अथवा केले?
अब अभिनयले मन पर्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो,
एकदम राम्रो।
हजुरलाई?
राम्रो लाग्यो, राम्रो।
हजुरले फिल्म हेर्दाखेरि कस्तो लाग्यो?
राम्रो लाग्यो।
के विषय एकदम हजुरलाई चित्त लाग्यो?
कथावस्तु राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
हजुर, राम्रो छ, राम्रो छ।
यसको फिल्मको बारेमा भन्नुपर्दा हजुरलाई के लाग्छ, के भन्न चाहनुहुन्छ?
जस यो चाहिँ एउटा कस्तो भनेदेखि एउटा त्यो सन्तानको विषयलाई पनि अलिकति दिएको रहेछ, किन समाजमा अहिले पनि छ नि त सन्तानको विषयलाई लिएर अलिकति परिवारमा मन मुटाव होइन, त्यो विषयलाई पनि उठाएको रहेछ, राम्रो छ।
हजुर, हस्, धन्यवाद।